नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई मनोरञ्जन चौतारीमा। हामीले हिजोदेखि गुण-रत्नमाला वाचन श्रृङ्खला सुरु गरेका थियौँ र आज पनि त्यसलाई हामी निरन्तरता दिन गइराखेका छौँ। हिजो हामीहरूले चर्पट मञ्जरी र दशावतार स्तुतिसम्मको वाचन गरेका थियौँ र आज हामी फेरि त्यहाँबाट चाहिँ कन्टिन्यू यो 80 पेजको किताबमा कुन कुन आउँछ सिरियलली हामी चाहिँ वाचन गर्दै जानेछौँ र आजको वाचन सुरु गरौँ। आज पहिलो शीर्षक रहेको छ मनुष्य जन्म। डुब्दै गर्भ र कुम्भी पाकहरूमा हरदम उबिन्डा मुख, भोग्दै कीट पतङ्ग पन्छी पशुका 84 लाखौँ दुःख। अहिले बल्ल मनुष्य भइकन यहाँ जन्मिरहेछौँ हरे, यस बेला पुरुषार्थ केही नगरे पर्नेछ धोका भरे। यस शरीरले जे चितायो सो पाइन्छ, हाम्रो शरीरले चिताएको अनुसारको कुरा। श्री नारायणको दया हुन नगई सत्पुण्य धेरै नभई, यस्तो मानिस देह यो जगतमा पाइन्न भाग्यै नभई। श्री चिन्तामणि झैँ र कल्पतरु झैँ श्री कामदा धेनु झैँ, मन पर्दा सुख हात लाउन पनि सक्नेछ यसले सधैँ। हाम्रा इन्द्रियहरूका विचित्र शक्ति छन्, इन्द्रियका शक्तिहरूको वर्णन गरिएको छ। जिब्रो कान र नाक लोचन त्वचा पाँच बुद्धि इन्द्रिय, बोली हात र पाउ आदि यसमा छन् पाँच कर्मेन्द्रिय। जे जे चित्त चिताउँछ प्रिय कुरा सो सो तुरुन्तै पुरा गर्दैछन् यी दशेन्द्रिय भने क्या हो नपुग्दो कुरा। ऐश्वर्यको मूल पुरुषार्थ हो। कर्मैले गतिला चलाख रसिला छन् आज मानी धनी, योगी सिद्ध सिपालु सुर पनि छन् ती वीर नामी गुणी। कर्मैले सुसराज इन्द्र बनिए देउता बने कर्मले, सारा लोक सम्हाल्न शक्ति झरिला कर्मै गरिँदा मिले। हाम्रा पुर्खाहरूको वर्णन। मान्धाता र भगीरथ ध्रुव नल प्रहलाद कुन्ती सुत, विश्वामित्र वशिष्ठ लोमश मनु श्री शन्तनु कश्यप, कालिदास अशोक भोज तुलसीदास प्रतापादिक, कर्मैले अजति अजम्बरी सरी छन् नामले जीवित। उनका जति सामग्री हामीसित पनि छन्, जस्तै यसमा भन्न खोजेको इन्द्रिय, बुद्धेन्द्रिय, कर्मेन्द्रियहरू सबै हामीसँग पनि छन् भन्ने वर्णन गरिएको छ यसमा। 9 महिना तक हामी झैँ उनी पनि त्यही गर्भभित्रै थिए, हामी झैँ कलिका रुँदै धुरु धुरु यही भूमिमा जन्मिए। हाम्रो झैँ उनको शरीर पनि हो उत्ति थिए इन्द्रिय, हाम्रा कर्म राम्रा कर्म गरेर किन्तु उनले पाए अनन्त श्रेय। उनको र हाम्रो समय पनि एक समान हो। यस्तै थिए उदयास्त घाम जुनको, यस्तै तिथि बार थिए, यस्तै साँझ बिहान रात दिन थिए, महिना ऋतु वर्ष थिए।
निद्रा भोक त्रिखा यसै किसिमका पहिले पनि लाग्दथे। यस्तै भित्र रहेर नै उनीहरू विद्वान गुणी बन्दथे। उनलाई पनि खानु लाउनु हाम्रो चाहिँ पर्थ्यो। जाडो घाम झरी बतास र हिलो धुलाहरूका पिर, निद्रा भोक त्रिखा सबै दुःख सहे सत्कर्मका खातिर। ती भन्दा दुःख हामीलाई पनि छन्, छौँ सर्वदा व्याकुल। कहिले हो उनका सरी तर हरे परेन राम्रो फल। ती भन्दा दुःख हामीलाई पनि छन्, छौँ सर्वदा व्याकुल। कहिले हो उनका सरी तर हरे पाएन राम्रो फल। उनका गुण कस्ता थिए त भन्ने कुराहरू। विद्या भक्ति कला र शील सिपमा आजन्म संलग्न थिए। ज्ञान क्रोध र लोभ मोह मदका अत्यन्त ती दूर थिए। धीरा थे सब वीर थे निपुण थे श्रद्धालु थे शूर थे। थोरै थे सब वीर थे निपुण थे श्रद्धालु थे शूर थे। ती गुण सिके हामी पनि उस्तै हुन सक्नेछौँ। नाति हौ उनका उसै रगतले तयार हामी भयौँ। पुर्खाकै कुलशील थाम्न उनकै सत्पुत्र भई जन्मियौँ। उत्रै शक्ति छ हामीमा पनि सखे उद्यम गरेनौ तर विद्या शील कला र धर्म गुणले खाली भयौँ हे हर। 28 विद्याको महिमा छ। अब यसलाई म वाचन गर्न गइराखेको छु। विद्या यही नरको छ रूप भरिलो, यही सम्झ गुप्ती धन। विद्याले सुख भोग मिल्छ सहजै, सुध्रिन्छ भित्री मन। विद्या हो परदेशमा हित सखा, दरबारमा पूजिने। यस्तो उत्तम रत्न लौ बटुल है, पैसै बिना पाइने। राम्रो पार्छ न हारले मुकुटले, न स्नानले फुलले, न श्रीखण्ड सुगन्ध मालिस टीका साबुनका कुलले। साह्रै सुन्दर बन्नु पर्दछ भने बोली सिकौँ संस्कृत। विद्याले बढी जान्छ रूप सजिलै, मिल्ला ठुलो इज्जत। बाजु बन्द किरीट कुण्डल मणि औँठी चुराहारले, भोटो कोट कमिज टोपी पगडी वास्कोट सुरुवालले। सारा देह सजाई झलझल हुँदै जान्छौ सभामा जब, बोले नौ रसिलो उहाँ बसी भने व्यर्थै हुने हो सब। पहिरुन हार किरीट कुण्डल मणि औँठी र सिक्री चुरा, लाउन कोट र बुट टोप लहँगा बुटा भरेका पुरा। पाली केश मिलाई छडीघडी भिरी कस्तै घसुन अत्तर, बोल्ने ढङ्ग नभई सभा बिच हरे के भो र नि सुन्दर। विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए बाला भिरी के फल। जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो, श्रृङ्गारमा के छ र? अनौठो यो विद्या धन छ जगतैमा नमिलने, विद्या बढ्दै जाने कहीँ पनि नबाँडे घटी हुने। पछि नाना जन्मान्तर तक पनि साथ रहने, अझै यस्तो दिगो धन किन छिटै हात नलिने। विपदमा हुनु धीर नआतिनु, सुख हुँदा सबमाथि दया लिनु। गनिनु बोल्न सिपालु सवाबिच, सुजन बन्नु परे यति चिन्ह छ। अल्छ्याई नलिनु, उभि नरहनु, निद्रा नधेरै लिनु, कोही देखि नडराउनु, रिस कतै कहिल्यै नउठ्ने हुनु। धन्दा झटपट छिन्नु, फुर्ती रहनु, जुम्सोपना छाड्दिनु, विद्यामा धनमा पुरा हुन परे यो बानी हरदम लिनु। अब आलस्यका दोषहरू। हे आलस्य त कप्टी झट्ट पर जा, लौ निस्किजा मन्टिजा। ठ्याक्कै टिक्न म दिन्न यो शरीरमा, जो काट्नु काटिस मजा। मैले बल्ल चिने तँलाई त बडो लेथ्रो रछस् दुर्जन। तैँले गर्नु गरिस् सबै बलहरिस्, सारा बिगारिस् गुण। हे लुम्रा, अघि पढ्नमा लहसिँदा साह्रै थके थिए र पो। महिनाभर बसे मेट थकाइ त भनी मन्जुर दिए टिक्न पो। तैँले ता बबुरा सुटुक्क मन यो आफूतिरै तानिछस्। एकै मासभरिमा खुसु खुसु ठुला षड्यन्त्र पो गाँथिछस्। पहिले ता मन यो थियो सुरसिलो, आँटी छिटो निडर। तेरै सङ्गतिमा परेर अब भो लुते लुते कातर। पहिले काम बडा बडा कठिनका थाल्यो र गर्थ्यो पुरा। अहिले थाल्नु न के चिताउन पनि सक्दैन सानै कुरा। पहिले भाङ बिडी तमाखु मदिरा गाँजा चिया चुरोट, चुना सुर्ती अफिम पान यिनको राख्दैन थ्यो लटपट। हरदम अलमलमै छ मस्त अब त छाड्दैन एकैछिन। हे आलस्य लुठा त पाजी सित नै चुर्लुम्म डुब्यो मन। पहिले सागर वा हिमालय पनि जो नागुला भन्दथ्यो, अहिले आँगनसम्म नाग्नु पर्दा साथी गुहार्ने भयो। जसले यो मुलुकै सुधार्न अघि त कम्बर कसेको थियो, देखि दुःख स्थिति आज धीरघिको बन्धन सबै फुस्कियो। धर्मात्मा कहलाउला, धन पनि धेरै जम्मा पारुला, बाँचुन्जेल सबै म सोख लिउँला, मुक्ति पछि पाउला। यी चारै पुरुषार्थ सिद्ध गरौँला भन्दै थियो यो मन। अल्छ्याई खलका परेर छलमा लाग्यो यसै घोत्लिन। जानुन् संस्कृत बोली बोल्न सबले, यही मातृभाषा बनोस्।
14 शास्त्र पुरा पुरा पढुन् द्विजहरू, देशै उज्यालो बनोस्। यस्तो तजबिज पार्न यत्न गरौँला भन्थ्यो अघि यो मन। अहिले त्यही मन अल्छी भइकन हरे लाग्यो यसै लत्रन। ए आलस्य त पाजी जा पर छिटो, सर्वस्व तैँले हरिस। उस्ता उत्तम सद्विचार मनका तैँले त बर्बाद गरिस। तै छस् अल्छी त बस निदा त दिउँसो, तै पल्टी हे दुश्मन। लुम्रो आफू त छस् भनेर दुनियाँ लुम्रो बनियोस् किन? तै पासा पनि खेल, त तास पनि खेल, तै बुद्धि बल्गी र खेल। तै खा भाङ अफिम दारू टुहुरा, तै मूर्ख कौडी धकेल। तै हेर नाटक नाच जादु रमिता, बोल्ती सिनेमा त हेर। अर्कालाई बराल्नु छैन भतुवा, जो गर्नु आफू त गर। हे आलस्य त भागी जा पर परै, बैरी यहाँ आउनन्। लेथ्नु लेथ्नु र थिलथिलो गरी गरी तेरा करङ छामिनन्। तैँले बस्नु जुवाडीमा असमिता क्रोधी कुछा चोरमा। तैँले बस्नु जुवाडीमा असमितिमा क्रोधी छुचा चोरमा। पागल नास्तिक डाकुमा र ठगमा हत्यारामा जारमा। हट लुच्चा अब ठाउँ खाली गरिदे यो ठाउँमा बस्न त। आए आँट र फुर्ती जाँगर इलम विश्वास उत्साहिता। जम्ने छन् यस ठाउँमा जब यिनै उद्योगका लस्कर। मिल्ने छैन तलाई निश्चय बुझेस् रत्ती यहाँ आदर। हे ए नानी मन छाडिदे त पनि यो आलस्यको सङ्गति। यसले नाच्दछ आयु सम्पत्ति मति प्रीति हुति सतगति। ठुला कार्य चिता अधर्म नचिता उद्योगले दिन बिता। आफ्नो सत्य फिजा प्रभु कन रिजा सत्कर्म हरदम चिता। आजको लागि यति नै गरौँ। धन्यवाद। यहाँहरूले चाहिँ यो भिडियोहरू निरन्तर रूपमा हेर्दै गर्नुहोला र यस्तै ज्ञानवर्धक भिडियोहरू हेर्नको लागि यहाँहरूले मनोरञ्जन चौतारी च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, ताकि हजुरहरूलाई यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ सबैभन्दा पहिला हेर्नलाई आओस्। र सँगै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। त्यो भएपछि भिडियो अपलोड गर्ने बित्तिकै हजुरलाई नोटिफिकेसन आउनेछ। धन्यवाद। शुभ।